हिजो नेपालगञ्ज निकै तनावग्रस्त भयो। विशेष गरी त्यहाँ हिन्दू समुदाय र मुस्लिम समुदायबीच निकै ठुलो झडप भइसकेपछि स्थानीय प्रशासनले सेना लगाएर कर्फ्यू जारी गरिसकेपछि अलि साम्य भइरहेको छ। यसले निकै नेपाली जनताहरूमा एउटा त्रास उत्पन्न गराइरहेको छ कि नेपालमा जातीय धार्मिक युद्ध त हुने होइन, नेपाल अब सिरिया, इथियोपिया, सोमालिया त हुने होइन भन्ने धेरैले तर्क गरिरहँदा आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ भने अर्कोतिर पूर्वतिर धर्मगुरु श्रीनिवास आचार्यलाई हिजै प्रहरीले पक्राउ गरिसकेपछि धेरै धार्मिक अभियन्ताले यसलाई विशेष रूपमा पनि लिइरहेका छन्। आज यही पेरिफेरीमा लगेर हामी कुराकानी गर्नेछौँ।
हिजो सद्भाव र्यालीमा तपाईँले जुन भन्नुभयो, र्यालीमा पहिलो प्रहार मुस्लिम समुदायबाट भएको भन्ने सुनिएको छ। त्यो कहाँ के घुसपैठ भएर भयो वा नेपालमै तपाईँको नागरिकता विधेयक मार्फत त्यस्ता आतङ्ककारीहरू, तपाईँको हिंसात्मक गतिविधिमा विश्वास गर्नेहरू, रोहिङ्गाहरू, मुसलमानहरू धेरैलाई नेपालले तपाईँको जुन आश्रय दिएको छ नि, नागरिकता दिएर यहाँ ल्याएको छ र तपाईँको सुकुम्बासीको नाममा रोहिङ्गाहरूलाई दिएको छ। यताबाट यो देखेको छ भने उतातिर अर्कोबाट तपाईँको हिजो करिब करिब एक महिनाभन्दा अगाडि धरानको काण्डमा तपाईँ त्यही हेर्न सक्नुहुन्छ। पहाडतिरबाट एमएनओ भनेर एउटा अर्को एउटा अराजक शक्तिको रूपमा उता फालेको छ। यो हिंसा त धरानबाटै गराउन खोजेको थियो नि। त्यहाँ चाहिँ दुवैतिरबाट संयमता अपनाइयो। विशेष गरी धरानका मेयरले पनि यो बारेमा गम्भीर रूपले लिएको जस्तो लाग्छ मलाई। उनले सुरुवातमा जेसुकै गरे भने पनि बल उनीतिरै दिएको जस्तो देखिए पनि उनले पनि एक किसिमले त्यहाँ बेलैमा प्रहरीहरू गरे र हिन्दूहरूलाई तपाईँको धरान छिर्न दिएनन् त्यो आन्दोलनकारीहरूलाई। यता नेपालगञ्ज त्यो हुन सकेन। हेर्नुहोस्, त्यहाँ नभएका दङ्गा त्यहाँ गएरबाट गराउन खोजेको थियो, त्यहाँ हुन सकेन।
जस्तो नि तपाईँहरू
त्योभन्दा अझ बढी कट्टर रूपमा रहेको मुस्लिमहरूबाट यो दङ्गा गराइएको छ। हिन्दूहरू, ओमकार परिवारहरूमाथि र बौद्धिस्टहरूमाथि तपाईँको चौतर्फी प्रहारहरू, किराँतहरूमाथि चौतर्फी जुन प्रहारहरू भइरहेको छ त्यसको अर्को पराकाष्ठाको रूपमा यसलाई लिएको छ र यसमा सम्पूर्ण ओमकार परिवारहरू एक हुनुको विकल्प छैन र अब यसको प्रतिकार नै गर्नुपर्छ।
जस्तो अब क्रान्ति क्रान्ति भन्नुहुन्छ होइन, यो क्रान्ति भनेको चाहिँ कस्तो हो? रगतकै होली बगाउने हो कि खेल्ने हो कि खुकुरी लिएर अराजक रूपमा अब हिन्दू धर्मका गुरुहरू पनि निस्किसकेका छन्। एउटा धर्मगुरुले त शान्ति सद्भाव कायम गर्नुपर्ने, प्रवचन दिनुपर्ने, उत्तेजना भिड फैलाउने त धर्मगुरु जुन हिन्दूका गुरु ठेकदारहरूले पनि लिइरहेका छन्। पछिल्लो समय
होइन, कसले लिए? श्रीनिवास आचार्यले कहाँ लिनुभयो उहाँले?
पुरै नाङ्गे खुकुरी कसरी उचाल्नु भयो?
उहाँले कहिले नचाउनु भएको थियो खुकुरी?
जनकपुरमा हेर्नु भएन?
मिति मलाई भनिदिनु न।
मिति किन 3-4 दिन अगाडि, 5 दिन अगाडि।
5 दिन अगाडि हो। 5 दिन अगाडि बोलेको श्रीनिवासलाई हिजो नेपालगञ्जमा हिंसा भएको दिन किन समातियो? अब पूर्वबाट त्योभन्दा ठुलो आगो बाल भनेर हो? 5 दिन अगाडि नै यो अराजक लाग्थ्यो भने नेपाल सरकारको आँखा थिएन, नेपाल सरकारको कान थिएन, यो अन्धो थियो, बहिरो थियो, यो भोको थियो। त्यतिखेर चुप रहेको सरकार नेपालगञ्जमा हिंसा भड्केपछि अब पूर्वमा पनि आगो बाल होइन, देशैभरि आगो बाल भनेर नेपालका धर्मगुरु समातेको हो। तत्काल भाषण गर्दा गर्दै समातेको भए हामीले एउटा कुरो भन्न सक्थ्यौँ, तर नेपाल सरकारले नै नेपालमा हिंसा चाहेको भन्ने कुरो यो त स्पष्ट देखियो नि त। उहाँले अभिव्यक्ति दिएको त लगभग तपाईँको 4 दिन 5 दिन भइसकेको छ नि त। तपाईँ हामीले भन्दाखेरि आज 5 दिन भयो, हिजो भर्खर उसलाई समात्यो, अनि 4 दिन चाहिँ के हेरेर बसेको थियो त नेपाल सरकार? नेपालगञ्जमा हिंसा भड्क्यो, मुस्लिमले भड्काएको हो नि त। एउटा टिकटकमा फेसबुकमा कसैले बोलिदिएको भरमा उनीहरूले त्यत्रो अराजक गतिविधि गरे। हिन्दूले सद्भाव र्याली निकाल्दाखेरि मुसलमानले ढुङ्गामुढा गरे हो नि, सिसा फाले हो नि त त्यहाँ। त्यो त समाचारहरूमा तपाईँ छ्यापछ्याप्ती हेर्न सक्नुहुन्छ नि। अनि हिन्दू चुप लाएर बस्छ। यो देशमा 93% ओमकार परिवारहरू र 81%भन्दा बढी हिन्दू बस्छन् भने अनि त्यो 2%, 3%, 4%को धर्मावलम्बीहरूको हामीले ज्यादती सहनुपर्ने। तपाईँलाई एउटा कुरो म भन्छु, तपाईँहरू प्रश्न किन यसरी सोधेको सुन्नुहोस् न।
तपाईँहरूको युद्ध चाहिँ कहिलेसम्म हो क्या? खालि धर्म धर्म मुस्लिम हिन्दू भनेको छ, तपाईँहरू नेपाली हौँ हामी भनेर गर्वले छाती चाहिँ कहिले फुलाउने?
अनि हामी त सुतिरहेको थियौँ त हिन्दूहरू। सुतेको हिन्दूलाई चलाउने काम कसले गर्यो? गाई कसले काटेर खाएको? गोरु कसले काटेर खाएको? दसैँमा छठ पर्वमा हामी हाम्रा मन्दिरहरू सेलाउन जाँदाखेरि हामीलाई आक्रमण कसले गरेको? बाहुन छेत्री कहाँको विदेशको, हिन्दू कहाँ विदेशको भनेर अभियान कसले चालेको? एमएनओले, त्यही मुसलमानहरूले होइन? त्यो चलाउन लगाएको कसले? यही व्यवस्थाले रहेछ भन्ने कुरो पुष्टि भएन। सुतेको हिन्दूलाई तपाईँको जबरजस्ती हामीले आमा मान्दै गरेको, लक्ष्मी माता मान्दै गरेको राष्ट्रिय जनावर गाईलाई काटेर खान्छु, ल रोकेर देखा टुडी खेलमा काटेर खान्छु भनेपछि गुरुले खुकुरी नचाएर के नचाउँछन् त? सुतेर बसेको गुरुलाई, हिन्दूहरूलाई जगाउने काम कसले गरेको? अब भोग, तिमीहरू भोग न, अब तागत छ भने जनसैलाबको अगाडि यो दुई यति पर्सेन्ट मुट्ठी भर मात्र छन् यिनीहरू। कसको दममा कसको फुर्तीमा यति धेरै आगो ओकल्दैछन्, त्यो कुरो पनि त बुझ्न जरुरी छ नि। दुई चारजना देशद्रोही, यो देशमा तपाईँको हिंसा चाहने, भड्काउ चाहने, भाइ भाइबिच लडाउने, धर्म धर्मबिच लडाउने केही सीमित व्यक्तिको तपाईँको आदेशमा यति ठुलो तपाईँको जन सैलाब भएको 91% ओमकार के अरे हिन्दूहरू र 95 करिब करिब 95% ओमकार परिवारमाथिको आक्रमण अब भोग न त भुक्त। अब नेपाल सरकार आफै, म फेरि पनि तपाईँलाई दोहोऱ्याएर भन्छु, नेपाल सरकार आफै नेपालमा हिंसा चाहिरहेको छ।
नेपाली
धरानमा नेपाल सरकारले गरेको खोजी देख्यो, स्थानीय सरकारलाई त्यहाँ प्रयोग गरियो होइन। त्यहाँ तपाईँका हिन्दूहरूलाई रोक्ने प्रयास गरिएको त्यही दिन नभए जनताले देखाइदिन सक्थ्यो होला होइन। ती खालका तपाईँको यो देशमा हिंसा चाहनेहरूलाई त अब जति गरे पनि सुतेर बसेको हिन्दूलाई आज जगाउने काम, खुकुरी उचाल्ने काम चाहिँ कसले अरायो त? हिन्दू सधैँ सुतेर बस्ने हो? सधैँ त्यो 7% पनि नभएकाहरूको हामीले थिचोमिचो सहेर बस्नुपर्ने हो। नेपाली जनताले दिएको करबाट उठेको सुरक्षाकर्मी प्रयोग गरेर यी गद्दार देशद्रोही नेताहरूले विदेशीको इसारामा नेपालमा तपाईँको भाइ भाइबिच लडाउन खोजेछ। अब केही सीमित व्यक्तिले आतङ्क मचाउँदैछ भने त्यो आतङ्ककारीलाई परिआएको खण्डमा यसै गरी ज्यादै दियो भने खुकुरीले छक्काउने पनि हो। मैले यो भनिराख्दाखेरि मान्छेलाई नराम्रो लाग्छ, तर हामीलाई आज यो अवस्थामा आउनलाई बाध्य कसले बनायो? हामी गएको थियौँ नि खोज्न, सुन्नुहोस् न, हामी उनीहरूको मस्जिदमा खुकुरी सुँगुर फाल्न गएका थियौँ।
जस्तो अब त्यो
हामीले ती तपाईँको मङ्गल बनाउँदैहरू जसले गाई काटेर खान्छु भनेछ त्यसलाई कुकुरको मासु जबरजस्ती मुखमा किच्याएर खुवाएको थियौँ। हामीले उनीहरूको कुनै चाडपर्वहरूमा कहिल्यै केही भनेको छौँ? राष्ट्रिय विधा छ, हामी आफै हर्षोल्लासपूर्वक मानेको छौँ। दसैँ मेरो तेरो कसैको होइन, यो राष्ट्रको चाड हो, यो चाड सबैले मान्नुपर्छ। तर आज दसैँको मान्दैनौँ, कालो दसैँ भनेर यताबाट एमएनएल गर्ने, उताबाट मुस्लिमहरूले हामीलाई त्यो तपाईँको भास्दै गर्दै मूर्तिहरू हामी सेलाउन जाँदाखेरि आक्रमण गर्ने। अनि 81% हिन्दूहरू, 95% ओमकार परिवारले यी मुठीभरका केही सीमित एउटा कुनै किसिमको कतै केही संरचना नभएका, कुनै पनि बेला हामी हिन्दूले चाह्यो भने उनीहरूलाई सजिलै करब झ्याप पार्न सक्ने अवस्थामा भएका हिन्दूहरूले सधैँ सहेर बस्नुपर्ने। हामी सुन्नुहोस् न, हामी संयम छौँ, धरानमा संयम थियो, हिजो पनि सद्भाव र्याली थियो के ढुङ्गा मुढा मुसलमानले गरेको। अनि 4 दिन अगाडि सुन्नुहोस् न, 4 दिन अगाडि श्रीनिवास गुरुले दिएको अभिव्यक्तिलाई, 5 दिन अगाडि दिएको अभिव्यक्तिलाई हिजो समात्नुको मतलब अब पूर्वमा होइन देशैभरि आगो बाल भन्न खोजेको नि त सरकारले।
हिजोकोलाई पनि संयम भन्न मिल्यो।
सरकार आफै हिंसात्मक गतिविधिलाई बढावा दिँदैछ, त्यसको लागि प्रोत्साहन गर्दैछ। कोही मान्छेले आज रिभर्स क्लबमा तपाईँको खुकुरी हानेको छ, खुकुरी हान्नु गलत थियो होला, गुरुले खुकुरी नचाउनु र तपाईँको ठिक छ म जिम्मा लिन्छु भन्नु गलत होला, गाई काट्नु सही थियो त? दिउँसै बाहुन छेत्रीलाई हिन्दूलाई म भारत लखेट्छु भन्नु सही हो त? अनि त्यो सबै सहेर बस्नुपर्ने। हामीले तिनीहरूलाई इँटको जवाब पत्थरले दिएको र यो जवाब अब दिएको त्यही गरिन्छ, रुकिँदैन, ढुक्काउनुहोस्, हामी रुक्दैनौँ। कतिजना समात्छ नेपालको जेलमा, नेपालको झ्यालखानामा त्यति ठाउँ छैन जति हामी गिरफ्तार पर्न तयार छौँ, बुझ्नुभयो नि? त्यो ठाउँ हुनु पर्यो नि। यहाँ करोडौँ जनतालाई दिने ठाउँ कहाँ छ? त्यहाँ थुन्छन् कहाँ हामीलाई? हेर्दै गरौँ, हिन्दूहरू, राष्ट्रवादीहरू, विशेष गरी राजावादीहरू एकताको सूत्रमा बाँधिँदै गएको अवस्था हो। अब हामी यसको सशक्त प्रतिकार गर्छौँ। तत्काल आचार्य गुरु श्रीनिवासलाई छोडिएन भने देशमा नि यिनीहरूले नसोचेको भयावह अवस्था आउन सक्छ, किनकि सधैँ सहेर बस्ने हुन्छ हस् भनेर हाम्रो गर्दन काटिँदाखेरिसम्म हामी चुप लाएर बसिराख्ने अवस्था आउँदैन।
यो जनताहरू चाहिँ एकै चुप लाग्नुहोस् होइन, आफू मात्रै नबोल्नुहोस्।
हामी अब चुप लाएर बस्नेवाला छैन।
यो जनताहरू चाहिँ कहिलेसम्म भिडाउने कि एउटा हिन्दू समुदायको युवाले नेपालगञ्जमा स्ट्याटस लेख्छ, त्यसले मुस्लिम धर्मगुरुलाई चोट पुग्छ होइन, अनि मुसलमानहरूले अराजक शैलीमा 3-4 दिन आन्दोलन गरिरहँदाखेरि सद्भाव र्याली त त्यो साम्य भइसकेपछि 5-7 दिनपछि गर्नु पर्थ्यो भन्ने नि तर्क आउँछ नि त।
होइन, तपाईँ त्यही त 5-7 दिनपछि सेलाउँथ्यो, हिन्दू छैनन्, हिन्दूको रगतमा पानी भरिएको छ, हिन्दू हुतियारा हुन्छन्, हिन्दूहरूले केही गर्न सक्दैनन्, त्यसैले यसलाई अझै हेप्नुपर्छ भन्ने वातावरण बारेमा तपाईँ बोल्न खोजेको। तपाईँ मेरो अन्तर्वार्ता लिँदै हुनुहुन्छ अनि म नबोलेर तपाईँ बोल्नुहुन्छ त? त्यसो तपाईँ नै बोलिराख्नुहोस्, म चुप लाएर बस्छु।
यो त मार्च पास गरे जस्तो क्या, जनयुद्धकालमा जनमुक्ति लडाकुले मार्च पास गरे जस्तो।
होइन भने तपाईँ त मेरो कुरा सुन्नु पऱ्यो नि। मेरो कुरा जनतालाई सुनाउन खोज्नुभएको नि, सरकारलाई दबाबमूलक अभिव्यक्ति तपाईँले गराउन खोज्नु भयो भने तपाईँको सबै कुरा ठिक छ, तर अब मै नै बढी बोलेँ, म बोलिनँ बढी, मैले यसलाई छर्लङ्ग क्लियर गरिनँ भने नेपाली जनताले कसरी बुझ्ने? होइन, सुतेर बसेको हिन्दूहरू, सद्भावमा चाहेको हिन्दूहरू वसुधैव कुटुम्बकम किन भनेको त? विश्वका सबै दाइ भाइहरू हौँ भन्छ हिन्दूले। अनि यिनीहरू हिन्दूमाथि आएर नेपालकै भूमिमा, यो देवभूमि तपोभूमिमा चौतर्फी आक्रमण गरेको गरे गरेको गरे गरेको गरे गर्छन्। अनि हामी चुपो लाएर टुलु टुलु हेरेर बसेर गर्दन थापिदिनु पर्ने, गर्दन भाँचिन्छ हेर्नुहोस्। किनकि अन्याय गर्नुभन्दा अन्याय सहनु चाहिँ त्योभन्दा महापाप हो।
सधैँ हिन्दूले अन्याय सहेर बस्दैन। इँटको जवाब पत्थरले दिन्छ। म फेरि पनि भन्दैछु, तपाईँहरू बेलैमा सुध्रिनुहोस्।
जानु नरोकिनु
90को दशकको रुवान्डाको हालत सम्झिनुहोस्। हुतु र तुत्सी जाति भन्ने त्यहाँ थिए। त्यहाँ तपाईँको 83% हुतु जाति थिए, 17% जम्मा तुत्सी जाति थिए। तर देशमा राज त्यहाँ तुत्सी जातिले गरिरहेका थिए। त्यहाँ तपाईँको इसाईहरू बाइबल लिएर भित्र छिरे र प्रार्थना गर्न भन्यो कि सिङ्गो अफ्रिकामा प्रार्थना गर्दै थियो, हुन्छ किताब लिएर प्रार्थना गरे, आँखा खोल्दाखेरि बाइबल अफ्रिकनहरूको हातमा, अनि त्यहाँको भूभाग जमिन सबै तपाईँको इसाईहरूको हातमा थियो के। उनीहरूले लडाउँदा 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 90को दशकमा दसौँ लाख मान्छे त्यहाँ हताहत भए, मारिदिए। लास्टमा सबै इसाईहरू खैरेहरू भागे। मारिने भनेको रुवान्डाका त्यहाँ रैथाने जातहरू हुजु र तुत्सी नै परे, लगभग तुत्सी त सबै पलायन भए, भागे। सिङ्गो अफ्रिका आज आफ्ना संस्कृति, मौलिक धर्म, संस्कृति, कल्चर, भाषा सबै बिर्सेर आज सबै इसाईहरू भएका छन्। तपाईँहरू फुटेजहरू, भिडियोहरूमा हेर्न सक्नुहुन्छ। नेपालमा त्यही गर्न खोजिँदैछ, तर नेपालमै उनीहरूले यो बुझेनन्। विश्वको सबभन्दा उत्कृष्ट जातिहरू आर्यहरू बसेको देश हो यो। आर्य र यहुदीलाई एउटै क्याटेगोरीमा विश्वमा राखिएको छ। आर्यहरूले माफी दिन सक्छन् भने सबैलाई तह लगाउन पनि सक्छन्। त्यो तह लगाउने बाटोमा हामीले अब जानुपर्ने हामीले कन्डिसन दिएका छौँ। नेपालका शासक र यो केही उच्छृङ्खल समुदायहरू, व्यक्तिहरू र सङ्गठनहरूको जुन यो गतिविधि छ यसलाई नजिकबाट सबैले निहालेका छन् क्या। चुपो लागेर बस्नुको मतलब कमजोर होइन नि, हामीले तिमीहरूलाई माफ दिएर राखेको हो। अब सधैँ हेप्यो तिमीहरू। श्रीनिवास गुरुलाई खुकुरी नचाउने पनि अधिकार छ। दिउँसै गोली हानेको छ उसलाई तपाईँको यही विधर्मीहरूले। यहाँदेखि पारस पारी टङ टङ त्यो पहल देखेको छ। उसलाई नेपाल सरकारले यो निर्दोष र यसलाई यो माथि गोली हानेकै भनेर जेलमुक्त गरिएको छ, जेल थुना पनि राखेको थियो। सुन्नुहोस्, देशको लागि गोली खाएको योद्धा हो। गाई काटिँदै गर्दाखेरि उनले आज होइन आजभन्दा 7 वर्ष अगाडि लाहानमा तपाईँको 2 महिना लाहान ठप्प पारिदिएका थिए, बुझ्नुभयो, इटरीमा 2 महिना ठप्प पारेका थिए। देश र धर्मको लागि, विशेष गरी राज संस्थाको लागि अहोरात्र खटेर ज्यान पनि दिन, आहुति दिन तयार गुरुले खुकुरी नचारेर जिम्मा लिन्छु किन भन्दैन? किन काटिन्छ नेपालमा गाई? गाई काटिँदा नेपाल सरकार के हेरेर बस्छ? त्यो सङ्गठन जुन एमएनओ भन्ने सङ्गठनले दिन दहाडे गाई काट्छु, अब टुरी खेलमा आएर काट्छु, काटेर खान्छु भन्छ। आङ्काजी शेर्पाले बाहुन छेत्री कहाँको विदेशको पृथ्वीनारायण शाहको फोटोमा थुकेर हिँडेछ, त्यो चाहिँ अराजक होइन। हामीलाई उत्तेजित बनाएर हिंसात्मक गतिविधिमा आइज भनेर उसले तपाईँको उक्साएको होइन। श्याम सापकोटाले खुकुरी हान्दै गर्दाखेरि उसलाई बालकृष्ण खाँड निर्दोष हो, त्यसो भए नेपालको प्रहरी गद्दार हो, अदालत गद्दार हो भन्नु पऱ्यो नि त। नेपाल सरकारले अदालतले दोषी ठहर गरेको, प्रहरीले दोषी ठहर गरेकोलाई एउटा राष्ट्रिय स्तरको नेता काङ्ग्रेसका सहमहामन्त्रीले मन्त्रीसम्म भइसकेको पात्रले ऊ निर्दोष हो भनेर सार्वजनिक ठाउँमा भाषण दिँदै गर्दाखेरि श्याम सापकोटा खुकुरी लिएर ननिक्लेर के लिएर निस्किन्छ?
यो टपिक्समा नआउनु न यता।
होइन, सुन्नुहोस् न, यसलाई मैले यता पनि जोडेको।
त्यो
अनि श्रीनिवास पनि गाई काट्दै गर्दाखेरि म जिम्मा लिन्छु नभनेर के गरेर निक्लिन्छु? यसको बिउ के रोपेको थियो गणतन्त्रले? बिउ नै तपाईँको खुकुरी लिएर निक्लिनै पर्न भनेको छ। अनि खुकुरी लिएर ननिस्केर नेपाली जनता केले निक्लिन्छ?
होइन, धर्मगुरुहरू पनि युद्धमा आओ रगतको होली खेल्नुपर्छ, मान्छे काटेर आऊ संरक्षण दिनुपर्छ भन्ने अभिव्यक्ति त गलत हुनसक्छ नि त।
यो देश सुन्नुहोस् न, होइन तपाईँको किन चाहिँ यसको यो परिस्थिति आयो भन्न खोजेँ क्या मैले।
धर्मले त संस्कार सिकाउने हो नि त, एउटा अभिभावकत्व बोकेपछि
अनि किन होइन हिजो किन उसले दिएन? सुन्नुहोस् न, हिजो गाई गोरु उनीहरूले लुकीचोरी काटेर खान्थ्यो होला, के गर्थ्यो होला, तर आज खुलेआम खान्छु, टुडी खेलमै आएर काटेर भोज मनाउँछु भनेपछि एउटा धर्मगुरुले के गर्ने त? हार गुहार त गरे त, शान्तिपूर्ण आन्दोलन त गरे त, अनि अशान्तिमा आऊ भनेर गराएको हो क्या यो? किन समाधान गरेन नि त? दिन प्रतिदिन उनीहरूको आक्रमण बढ्दै गयो। अनि हिन्दूले गोली खाने गुरुले खुकुरी उठाए के गल्ती गर्यो भने के कुरा गरेको?
समाज त भड्किन्छ नि त। समाजमा एउटा गुरु जस्तो मान्छेले भड्किन्छ क्या, एउटा सानो स्ट्याटस लेखेको भरमा।
कहाँ भड्क्यो? भड्क्यो।
नेपालगञ्ज त अहिले तनावग्रस्त भयो नि त, हेर्नु भएन?
अनि एउटा कुरो नि, एउटा स्ट्याटसले एउटा एउटा सुन्नुहोस् न,
एउटा सानो स्ट्याटसले सिङ्गो समुदाय आउँछ, अनि फेरि हिन्दू समुदाय आउँछ। त्यो हिजोको घटना हेर्दा त यहाँ सुन्नु न, मेरो
अनि यो सबैको ठेक्का हिन्दूले मात्रै लिनुपर्ने?
क्वेसन सुन्नुहोस् न।
हजुर,
त्यो हिजोको घटना हेर्दाखेरि त मान्छे भन्ने एउटा कमिलो भन्दा गए गुज्रेको भयो क्या, जेले भेट्यो त्यसले हान्यो भने चाहिँ मानव अस्तित्व रहन्छ
दोषी को त? यो देशको गार्जेन को अहिले? प्रधानमन्त्री राष्ट्रपति हुन् नि। उनीहरूले यो गतिविधि किन भइरहेको छ भनेर नजिकबाट किन ननिहालेको? धार्मिक सद्भाव मिटिङ अस्ति गराएको थियो गृहमन्त्रीले, त्यहाँ चाहिँ के चाहिँ भयो त? त्यहाँ मिटिङ गरायो अनि नेपालगञ्ज हिंसा त भड्क्यो त, यसको दोषी को त?
प्रहरीले रोक्न सकेन, अनुसन्धानले पत्ता लगाउन सकेन। ध्यान दिनुहोस् है, हिंसात्मक गतिविधि हुँदैछ भनेर होइन, पुलिस प्रशासन आर्मी मुखदर्शक भएर बसे। यो त सरकार दोषी हुनु पर्यो नि। किन हामी अनुसन्धानका कर्मचारीहरूलाई करोडौँ अरबौँ वार्षिक तलब तिर्छौँ नेपाली जनताले? उनीहरूले यो कुरो बुझ्नु पर्यो नि, यहाँ के हुँदैछ, मुसलमानले के गतिविधि गर्दैछ भनेर हेर्नु पर्यो, बुझ्नु नि।
सिङ्गो मुसलमान समुदायलाई इङ्गित नगर्नु न, केही व्यक्तिहरू अराजक हुन सक्छन्,
सुन्नुहोस् न, सुन्नुहोस्, हिन्दूले पनि अराजक हिन्दूहरू पनि होलान्, उनीहरूले पनि नराम्रो गरेको के के कहाँ कहाँ गर्दैछ त्यो पत्ता लगाउनु पर्यो।
खुकुरी नचाउँछन् हिन्दू गुरुहरू पनि खुकुरी नचाउँछन्, काटेर आइज म संरक्षण दिन्छु भन्छन् नि त।
सुन्नुहोस् न, अब एमएनएले होइन, तपाईँहरू कुन बाटोको मान्छे हो भने क्या? तपाईँहरू सुतेर बसेको हिन्दूलाई जगाए कसले? श्रीनिवासले के सधैँ खुकुरी निकालेर निक्लिनु भएको थियो गुरुले? आज किन निक्लिनु पर्यो उनले? आज किन जनकपुर लाखौँ जनता, नेपालगञ्जमा लाखौँ जनता निक्लिनु पर्यो? सद्भाव र्याली निकाल्दाखेरि किन त्यहाँ ढुङ्गा र सिसा प्रहार भयो त? एउटा होइन, हिन्दूमा के कठोरता देख्नुहुन्छ तपाईँ?
मानवतामा मनोज सर, त्यो हिजोको घटना हेर्दाखेरि अब मानवता मरेको हो, यो जात जातिको नाममा भिडाएर नेपाली जनताहरू सकिने नै हुने
सुन्नुहोस् न, तपाईँ पत्ता लगाउनुहोस्, यसको कारक को खोज्नुहोस् न। यसको कारक नेपाल सरकार हो, यसको कारक तपाईँको यो गणतन्त्र, यो व्यवस्था हो। व्यवस्थाको कारणले देशमा यो खालको गतिविधि भइरहेको छ। हिजो राजा हुँदाखेरि यस्तो गतिविधिको त तपाईँले छिटपुट घटना पनि थाहा पाउनु हुँदैन सर, बुझ्नु पनि। न्याय थियो, कानुन थियो, नियम थियो, एउटा हवलदारले सिङ्गो सहर तह लगाउँथ्यो। आज तपाईँको त्यहाँ 10,000 प्रहरीले पनि नियन्त्रण गराउन नसकेपछि आर्मी ओह्राल्नु पर्यो। कारण किन त? यिनीहरूले प्रोत्साहन गरे। तपाईँको खुला अभिव्यक्तिको स्वतन्त्रता, लोकतन्त्र, सुन्नुहोस् न, अभिव्यक्तिको स्वतन्त्रता, लोकतन्त्र र प्रजातन्त्रको नाममा मुखबाट हग्ने काम गराइरहेछ नेपाल सरकारले। मुखबाट हगाउने काम क्या, त्यो भनेको स्वतन्त्रता होइन नि त। यो दिनदहाडे धार्मिक हिंसा गर्ने गराउने भनेको स्वतन्त्रता होइन नि त। नियम कानुन बस न, नेताहरू नियम कानुनमा बस, परिधि बस, अदालतको आदेश मान, प्रहरीले सजाय सुनाएपछि ओके भन। तिमीहरू आफ्नो सत्तामा बसेर सबै सेटिङमा देश लुट्ने, भ्रष्टाचार गर्ने, राष्ट्रघाती समिति सम्झौता गर्ने, एमसिसी पास गराउने, नागरिकता विधेयक पास गराउने, अनि जनता नलडेर के लड्छन् त?
होइन। यो जनतै रहेन भने धर्म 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 चाहिँ कसले मानिदिने क्या? किन उच्छृङ्खल भयो क्या? यी विभिन्न धर्मको नाममा राजनीति गर्ने व्यक्तिहरूले उचाल्छन् कि योभन्दा अगाडि त नेपालमा त धार्मिक सहिष्णुता थियो नि त।
तपाईँहरू एउटा कुरो के बुझ्नु पर्ने राजजी, अब एउटै कुरा तपाईँ मलाई उत्तेजित बोल्न किन लाउँदै हुनुहुन्छ हेर्नुहोस्। सद्भावपूर्ण तरिकाले सबैलाई समेटेर बसेको हिन्दूहरूलाई कसले जगाइरहेछ भने, किन चाहिँ हिन्दूहरूलाई आगो उकाल्न बाध्य बनाइरहेछ भने, तपाईँको उनीहरूको हरेक अभिव्यक्ति हेर्नु, बाहुन कहाँको विदेशको लखेट्छु लखेट्छु, हिन्दू भारतबाट आएको भारत लखेट्छु, यो देश कसको? मङ्गोलको। मङ्गोल भनेको जाति छ यहाँ नेपालमा? अनि मुस्लिमले त्यसरी आक्रमण गर्ने, चाडपर्व बाहुन छेत्रीको वा हिन्दूहरूको चाडपर्व आउनै हुँदैन, दसैँ बहिष्कार गरेर अभियान चलाउने। यो दसैँ बहिष्कार गरिराख्दाखेरि 83% बहिष्कार गरेको तिनीहरूले, त्यो बहिष्कृत भएको आज कति वर्ष भयो थाहा छ? दसैँ बहिष्कार गरेको, तिहार, छठ पर्वहरू, तिजहरू सबै बहिष्कार गरौँ भनेको कति वर्ष भयो थाहा छ यिनीहरूले? त्यो विरुद्ध नेपाल सरकार कडाइ रूपले कहिले प्रस्तुत भयो? कहिले पनि भएन। जब हिन्दू जागे, हिन्दूले उनीहरूलाई तल लाउनलाई आफै अघि सरे, सरकारले, गार्जेनले वा तपाईँको व्यवस्थाले त्यसको तपाईँको निकास खोजेन भने हामी आफै खोज्न सक्छौँ, हामी सक्षम छौँ र हामी तिनीहरूलाई सजिलै 24 घन्टामा तल लगाइदिन्छौँ। तर सरकार मुखदर्शक भएपछि तल त लाउनु पऱ्यो नि त। अब सरकारले नलाएपछि हामीले के गर्ने? बाध्य भएर निस्किनु पऱ्यो। आज श्रीनिवास निक्लेछन्, श्याम सापकोटा निस्क्यो, भोलि त्यस्ता हजारौँ लाखौँ जनता निस्किन्छन्। सच्चिने सरकारले हो, सच्याउने सरकारले हो, बुझ्नुभयो नि? हामी तयार छौँ भाइचारा सम्बन्ध गाँस्न, मिलेर बस्न, देश बचाउन, बनाउन, हामी त्यसैको लागि लागेका छौँ। तर यो भड्काउन लागेकोहरूलाई तल नलगाइकन हामी हाम्रो बाटो त्यसरी अवरोध हुन्छ भने हामी तह लगाउन जुनसुकै अवस्थामा पनि आउन तयार छौँ। हेर्नुहोस्, हिन्दू सुतेर बस्दैन, हिन्दूले ठोकेर पनि तल आउँछ, यो ढुक्क हुनुहोस्।
जस्तो हामी अन्तिममा पनि छौँ, एक आपसमा यहाँ सुन्नुहोस्, हामी अन्तिममा छौँ, जाँदा जाँदा यो शान्तिको अपिल गर्नुहोस् क्या। देश भनेको सबै जात जाति धर्म वेशभूषाको हो। जसरी पहिला धार्मिक सहिष्णुता थियो त्यसै गरी सम्पूर्ण नेपालीहरू अगाडि बढौँ भनेर भनिदिनुहोस् न, कि अराजक हुनुहुन्छ क्या तपाईँ?
17,000को हत्याको आरोपीले शासन गरिराख्नु भएको छ यो देशमा। तपाईँ शान्तिको अपिल गरेर कसरी शान्ति होला? ध्यान दिनुहोस् है यहाँ, होइन? माओवादी हालीमुहाली छ, जहाँ पनि अब इँटको जवाफ पत्थरले दिन्छु भनेर प्रचण्डले भनेका थिए, त्यही अनुसार सायद हिजो नेपालगञ्जमा भएको हो कि त्यतातिर इङ्गित चाहिँ किन नगरेको नि? हिन्दूहरू जागे, राजावादीहरू जागे, इँटको जवाब पत्थरले दिन्छु, प्रचण्डले घुसपेट गराएको हुन् कि त्यहाँ? त्यसमा प्रश्न चिन्ह किन खडा नगर्ने? एउटा श्रीनिवासलाई किन दोष लगाउने? श्रीनिवास गुरु उत्तेजित हुनुमा प्रचण्ड सबैभन्दा ठुलो दोषी छन् र प्रचण्डले यो स्वीकार्नुपर्छ, म राष्ट्रघाती हुँ भनेर।
हेर्नुहोस् त, आम्मामा मान्छेको त कुनै भ्यालु छैन। हेर्नु, इँटाले भेटे इँटाले हान्ने, सिसाले भेटे सिसाले हान्ने, आम्मामामा।
अनि हिजो भ्यालु थियो, हिजो शिक्षकको भ्यालु थिएन, किरापुत्री बसेको मुर्दाहरूको पसमा भ्यालु थिएन, किरापुत्रीको भ्यालु थिएन। शिक्षकलाई ल्याएर रुखमा झुन्डाएर मारियो, किरापुत्रीलाई ल्याएर दिउँसै काटेर मारियो। ध्यान दिनुहोस्, न तपाईँको घरमा कोही बस्न पाए, न मन्दिरमा बस्न पाए, न सहरमा बस्न पाए। तपाईँको पूर्व आइजिबीलाई त तपाईँको मनुवा गर्दा गर्दै गोली ठोकेर मारे यी माओवादीहरूले, आइजिबी जस्तो मान्छेलाई। अब त्यो माओवादीको त सरकार छ, प्रचण्ड प्रधानमन्त्री छन्। तपाईँको 70 करोडभन्दा बढी खर्च गरेर अमेरिका र चाइना भ्रमण गरेर आयो, उपलब्धि के भनेर सोधिदिनुहोस् एकचोटि। अनि यो देशमा नभड्केर जनता तपाईँको उत्तेजित नभएर के हुन्छ त? उपलब्धि के? कोही प्रचण्ड 3 चोटि प्रधानमन्त्री भए, देशले के पायो? शेरबहादुर देउबा 5 चोटि प्रधानमन्त्री भए, देशले के पायो? केपी ओली 5 चोटि प्रधानमन्त्री भए, 3 चोटि प्रधानमन्त्री भए, देशले के पायो? अब केपी ओली हिजो फेरि बौलाएर अर्को के भन्दै थिए थाहा छ? विद्यादेवी भण्डारीले के खाइरहेछन् सरकारले हेरेको छ? रामवरण यादवले के खाएको छन्, सुतेको छन् कि छैनन्, बसेको छैन सरकारलाई थाहा छ? हेर्नुहोस्, अझै पनि त्यो राष्ट्रपति र पूर्व राष्ट्रपतिहरूलाई सुविधा पुगेन भनेर विपक्षी दलको नेता तपाईँको भुक्दै थिए। सुन्नुहोस् है, यिनीहरूलाई नेपालगञ्जमा के भयो त्यो घटनासँग केही मतलब छैन। देशमा जनताले कति दुःख पाए ऊ मतलब छैन। नेताले सेवा सुविधा कति थोरै पाए, खाना पाए कि पाएनन् त्यो चिन्ता छ। जसले यो देश लुट्न, बर्बाद गर्न र तपाईँको एमसिसी पास जस्तै तपाईँको नागरिकता विधेयक पास गर्नु बाहेक केही पनि गरेनन्। अनि यत्रतत्र सर्वत्र सखा पारेपछि अन्तमा जनता त उठ्नै पर्यो नि। त्यही जनताको रूपमा श्रीनिवास उठ्नुभयो, मनोज सापकोटा उठ्दैछ, श्याम सापकोटा उठे, यस्ता हजारौँ लाखौँ करोडौँ अब उठ्न पर्छ। त्यसैले म सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई आग्रह गर्छु, यो देश सदा सर्वदा शान्तिपूर्ण देश हो। राजा वीरेन्द्रले शान्ति क्षेत्र घोषणा गर्नलाई प्रस्ताव गरेको देश हो। एउटा मात्र देश भारतले त्यो प्रस्तावितमा साइन गरिदिएको आज शान्ति क्षेत्र नेपाल भनेर विश्वमा चिनिन्थ्यो। त्यसकारण राजा वीरेन्द्रलाई पनि हामीले इज्जत गरेर जो जसले वास्तवमै राजा वीरेन्द्र र उनका परिवारप्रति आस्था राख्नुहुन्छ, हामी शान्तिमा विश्वास गर्ने नेपालीहरूले फेरि पनि हामी तपाईँहरूलाई क्षमा दिन तयार छौँ। जति हिन्दूलाई हिजो थिचोमिचो आक्रमण गर्नुभयो, जति हेप्नुभयो हेप्नुभयो, आउनुहोस् भाइचाराको सम्बन्ध गाँसौँ, मिलेर बसौँ। अहिले पनि हामी तपाईँलाई त्यो आह्वान गर्छौँ, त्यो एउटा आग्रह गर्छौँ र त्यसको लागि हामी दुई कदम अगाडि सार्छौँ। तपाईँहरू पनि दुई कदम अगाडि सार्नुहोस्, हामी तपाईँलाई माफ दिँदैछौँ। होइन यसै गरी थिचोमिचो हुन्छ भने अब जुन जनसैलाब ओर्लिँदैछ र त्यो जनताले गरेको कारबाहीमा चाहिँ हामी कुनै ठेक्का लिनेवाला छैनौँ। जनताले आफै कारबाहीमा ओर्लेपछि त्यो जनकारबाही हुन्छ। त्यो जनकारबाहीको सामना गर्ने हो भने चाहिँ तपाईँहरू यही खालको गतिविधि गरिराख्नुहोस्। होइन भने हामी शान्ति चाहन्छौँ, सद्भाव चाहन्छौँ, यो राष्ट्रिय एकता चाहन्छौँ। यो देशको राष्ट्रियता स्वाभिमानको लागि मर्न मार्न तयार छौँ। राष्ट्रिय एकताको लागि जतिसुकै झुक्न पनि तयार छौँ। तर झुकेको शिर तपाईँहरू काट्नुहुन्छ भने त्यो शिर उठाएर त्यसको प्रतिवाद गर्न पनि तयार छौँ। म फेरि पनि आग्रह गर्छु, कृपया यो शान्तिपूर्ण देशलाई, राजा वीरेन्द्रले शान्तिपूर्ण क्षेत्र घोषणा गरेको देशलाई शान्तिमै रहन दिउँ। विदेशी शक्तिहरूलाई पनि म आग्रह गर्छु, यो देशमा अशान्ति फैलाएर सधैँ भाँडभैलो ल्याएर तपाईँहरूलाई पनि फाइदा भएको छैन। तपाईँहरूले पनि त्यो खेल बन्द गराउनुहोस्। यो देश वास्तवमा देवभूमि तपोभूमि हो। तपाईँहरूले बिगार्न खोजेको आज 200-300 वर्ष भइसक्यो, त्यही पनि त्यति धेरै बिग्रिसकेको छैन। हल्का यो हिंसात्मक गतिविधि भएको हो। तपाईँहरूले जति गरे पनि केही हुनेवाला छैन। 95% ओमकार परिवारहरू राष्ट्रवादीहरू जागिसकेका छन्। अब देश बिगार्न चाहनेहरू लुक्नु वा डराउनु वा भाग्नु वा तपाईँको सचिनीको विकल्प छैन। त्यसकारण जो जहाँ जे जस्तो भए हुनुहुन्छ देश र जनताको लागि सोच्नुहोस्, म आग्रह गर्न चाहन्छु।
पक्कै पनि दर्शकबिनहरू, हामी शान्त नेपाल चाहन्छौँ, शान्तिको लागि अपिल गर्छौँ। जसरी पछिल्लो समय यो धर्मको नाममा हाम्रो मिलेर बसेको यो धार्मिक सहिष्णुता भइरहेको देशलाई भाँड्ने खेल भइरहेको छ। जसले धर्मको नाममा ठेक्का लिइरहेका छन् त्यसले विभिन्न समुदायहरूलाई उचाल्ने काम गरिरहेका छन्। पक्कै पनि कसैले उचालेको लैलैमा तपाईँहरू नलाग्नुहोला। हामी सुखी नेपाली, समृद्ध नेपाल भएको पनि हेर्न चाहन्छौँ र के हो सत्यता भन्ने कुरामा पनि अडिग रहन्छौँ। यति भन्दा भन्दै केही गल्ती भएमा यो धार्मिक विषय उठान गर्दै गर्दाखेरि कुनै समुदायप्रति चोट पुगेमा हामी क्षमा प्रार्थी छौँ। मनोज सर, यहाँले समय दिनुभयो, यहाँ अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हामी पनि क्षमा।